तपाईँको नियमभन्दा विपरीत गरिदिनु भयो तपाईँ।
नियमभन्दा विपरीत गरे होइन, नियममै रहेरै गरे हो होइन।
ए हजुर,
तर त्यसले गर्दा चाहिँ यदि ग्याबियनमा अहिले यताको वाल पल्टेर क्षति भएको छ, हामीले त्यो चाहिँ माथि ग्याबियन माथि राखेको प्लम वाल चाहिँ हामीले हटाउँछौँ सर। त्यो पनि
अब लडिसकेपछि हटाएर के महत्त्व भएर, त्यसको के बुझाइ भएर? लडिसकेपछि हटाउनुभन्दा पहिला नै यहाँहरूले यसो त हुँदैन, हामी आफै तल पर्ने काम गर्न सक्दैन हजुर भन्न चाहिँ मिलेन हजुर।
त्यतिखेर पनि हामीले यो जोखिम मोलेर काम गर्नु हुँदैन, यसको उचित कस्तो हो र यो कतिसम्म न्यायोचित हुन्छ र यो बाटो रहन्छ र अरूले दुःख पाउँदैनन् भन्दाखेरि यसरी गर्दाखेरि यो ग्याबिङ वालले नै यो कार्य हुन्छ भनेर डी साहबले भन्नुभएको थियो, सडक डिभिजनका डी साहबहरूले भन्नुभएको थियो।
यो कसले भनेको थियो? रिसाब। ए हजुर, को तपाईँहरूले यो खालको संरचना टिक्दैन, अलिक अप्ठ्यारो छ भन्दा भन्दै पनि उहाँहरूले चाहिँ सडक विभागले भनौँ न, उहाँहरूले चाहिँ ठिक छ, हुन्छ, राम्रै हुन्छ भनेर लगाउनु भयो पहिलो पटकको कुरा कि दोस्रो पटक?
सडक पहिलोपटकको कुरा त्यसरी गर्नुभयो। यो ग्याबिङ वाल त मैले कुनै हालतमा नि यो टिक्दैन, यो हुँदैन, यसलाई चाहिँ जाली नलगाउँ भन्ने कुराहरू गर्दा हामीसित बजेट एकदम कम छ, यसको कारणले हामी यो एकदम टिकाउ नै हुन्छ, यो सबभन्दा बलियो चाहिँ यो।
मेरा हजुरबुवाहरूले ऊ बेलामा त्यो तीन तले घर बनाउनुहुन्थ्यो होइन सर? त्यो तीन तले घर बनाउँदा पनि 90 सालका भुइँचालोले पनि भत्काउन सकेन मेरा हजुरबुवाले बनाएको घर। अनि मेरा हजुरबा जस्तै धेरै हजुरबाले बनाएका घरहरू अहिलेसम्म पनि भत्किएका छैनन् कतिपय ठाउँमा है, मानिसले भत्कायो। अनि तपाईँहरू जस्ता पढे लेखेका प्राविधिकहरूले गरेका, इन्जिनियर साहबहरूले गरेका काम पटक पटक भत्किनु यो लाजमर्दो कुरा होइन सर। हामी राष्ट्र सेवक कर्मचारीलाई इज्जत गर्छौँ। हामीले तपाईँलाई क्यामेरामा ल्याएर यो बदमास रहेछ, यसले राष्ट्र सेवक कर्मचारीका नाममा गलत गर्यो र यी यस्तो खाले काम गर्दैछ, यति बेला लडेको वाल त हामी बनाउँछौँ भनेर जिम्मा त लिइराखेको छ, तर तलतिर भएका जग्गा जमिनहरू अनि त्यहाँभन्दा तलतिर रहेका अरू घर बस्तीहरू भोलि केही भइहाल्यो भने चाहिँ कसले जवाफ दिने भन्ने प्रश्न चाहिँ होला नि होइन सर?
कुन प्लम वालको कुरा गर्नुभएको, भत्केको प्लम वाल कि ग्याबियन माथिको
जालीमाथि प्लम वाल छ, च्यातिएको छ, नाङ्गिएको छ अहिले।
हो? त्यो अब नाङ्गियो होइन, त्यो ठेकेदार निर्माण व्यवसायीले गरेको छ, उहाँहरूले बेहोर्नुहुन्छ, त्यो फुटाउँछ सर उनीहरू।
ए सर, मैले भन्न खोजेको फिल्डमा खटेको तपाईँ हो, तपाईँ इन्जिनियर हो, तपाईँलाई हामीले यसरी कराउनु नपरोस्। तपाईँको विद्यालय, तपाईँको कलेज र तपाईँले पढ्दै गरेको इन्जिनियरिङमाथि शङ्का गर्नु नपरोस् सर।
सर अब समग्रमा यसरी जाउँ न, भोलिदेखि नै त्यो काम सुरु हुन्छ।
दोहोऱ्याएर तपाईँहरूले बनाउने पनि जिम्मा लिनुहुन्छ होला, तर यस्ता काम हुँदै गर्दा यहाँ तलतिर भएका जग्गा जमिनहरू, यहाँ तलतिर भएको मानव बस्तीमाथि अलिकति पनि तलमाथि भयो भने बुलन्द आवाज आउँछ है सर।
त्यहाँ बसमाथि हामी हुन दिने नै हुन्छ सर।
तपाईँले भनेर हुन्छ र पानीलाई तपाईँले रोक्न सक्नुहुन्छ?
ठिकै छ सर, अब फोनमा लामो कुरा नगरौँ सर, भोलिदेखि चाहिँ काम सुरु हुन्छ।
भोलिदेखि काम गर्नुहोस् र अर्को पटक पनि भत्क्यो रे भनेर रिपोर्टिङ गर्नुपर्छ है सर। टोखा नगरपालिका वडा नम्बर 1 को यो लालबारी चोकले कहिले निकासा पाउने? एकपटक भत्किनु कतङ्ग भवितव्य वा विपद भन्न सकिएला, तर पटक पटक भत्किनु यो तपाईँको लापरवाही हो। म सरकारी कर्मचारी त हो नि, जागिर खाएकै छु, तलब आइ नै हाल्छ, गइदियो आइदियो घुम्दियो भन्ने भरमा तपाईँ लाग्नुभयो भने तपाईँलाई आफू राष्ट्र सेवक कर्मचारी भएको कुराको बोध तपाईँलाई भएन भने तपाईँमाथि पटक पटक प्रश्न गर्नुपर्ने हुन्छ। मेरा हजुरबुवाहरूले पनि घर चाहिँ बनाउँदाखेरि अलिक दलदल भएका ठाउँमा बनाउनुहुन्न थियो। उहाँहरूले त्यो अलिक गाह्रो हुने, अलिक हिलो भएको, अलिक फस्ने ठाउँमा चाहिँ ढुङ्गा माटाका घरहरू पनि बनाइँदैन थिए। यहाँहरूले यो भूगोललाई पनि हेरेर किताब सँगसँगै, यहाँहरूको किताब सँगसँगै कम्तीमा भूगोल पनि हेर्नु पर्थ्यो कि
यो विषयलाई म भनिहालेँ, यो चाहिँ अलिकति जियोलोजिस्टलाई पनि स्टडी गराएर उहाँको डिजाइन अनुसार लगाएको हो त्यो।
सर। एकपटक भत्किँदा त मानिन्छ, दोस्रो पटक त नमान्नुपर्छ नि, हेपिएको जस्तो देखिन्छ सर। एकपटक होइन, दुई पटक लडिसके पछाडि पहिलो सिकाइ हुनसक्छ, पहिलो भूगोललाई नबुझेको हुनसक्छ, अझ यसरी पनि भन्न त नमिल्ने हो होइन। पहिलो पटक लौ लडिहाल्यो, लड्यो मान्यौँ एकछिनका लागि, तर दोस्रो पटक के हेप्या? दर्शक, यति बेला चाहिँ हामी आइपुगेका छौँ टोखा नगरपालिकाको वडा नम्बर 1 को लालबारी चोक भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ बाटोमा वाल त लगाइयो र यसको भत्किने क्रम जारी छ। एकपटक होइन, यो दुई पटक भत्किसकेको अवस्था छ। म तपाईँलाई यसको पहिला फिल्डमै के भएको छ भनेर देखाउन गइरहेको छु। म तपाईँलाई थोरै देखाउन चाहन्छु। यो तपाईँलाई यहाँनिरबाट सुरु गरौँ होला। यो चाहिँ ग्याबिङ वाल हो, जाली वाल हो र यो जाली वाल अलिकति तल देखाउँ त थोरै। यो कति फिट नै भन्ने छैन, होइन। यद्यपि 6 मिटरभन्दा माथिल्लोतिर भइसके पछाडि प्लम वालहरू लगाउन पाइन्न भन्ने खालको पनि एक किसिमको प्रावधान रहेको छ भने त्यसका फेरि अरू अरू पनि होला, अरू अरू पनि प्रावधानहरू बनाइएको होला, अरू केही केही पनि होला। तर यो कति मिटर भन्ने नै छैन। यो मलाई लाग्छ 6 + 6 भन्दा पनि बढी हुनसक्छ, यसको ट्याक्कै थाहा छैन। ल्याउन त हामीले फित्ता पनि ल्याएका छौँ, अहिले एकछिनमा हेरौँला पनि। खैर, अब यस पछाडि यहाँलाई मैले देखाउन चाहेँ विशेष कुरा चाहिँ त्यो जालीवाल हो र त्यो जालीवालसँगै लगाइएको यो ग्याबिङ वाल र यस पछाडि हेर्नुहोस् है, यहाँनिर यो चर्किसकेको अवस्था छ। यो चर्केको अवस्था छ, म तपाईँलाई अझै नजदिकबाट देखाउन चाहेँ। र हामी मात्र होइन, हाम्रो साथमा हामीले यसै टोखा नगरपालिकाका वडा नम्बर 1 का वडाध्यक्षज्यूलाई पनि बोलाएका छौँ, ताकि हामीलाई यहाँको वास्तविकता अझ नजिकबाट थाहा लागोस् भन्नको लागि पनि हो। म पहिला तपाईँलाई यहाँको भएको चाहिँ के छ, यहाँ यो कस्तो अवस्थामा छ भनेर देखाउन चाहन्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर यो चिरिएको अवस्था छ, यो ट्याक्कै चिरिएको छ, फाटिएको अवस्था छ। यतापट्टि पनि त्यस्तै नै देखिन्छ, यसले यो ठाउँ छोडिसकेको छ। यहाँभन्दा तलतिर केही घरहरू छन्, जग्गा जमिनहरू छन्, यसलाई म देखाउन चाहन्छु। र यहाँबाट यो जाली पनि ल्याइएको अवस्था रहेछ, नयाँ हो वा पुरानो हो, ढुङ्गा निकालिएको थाहा छैन। हजुर, हेलो हेलो, म यहाँ पहिला थोरै यता तलसम्म देखाउँछु, त्यस पछाडि यस्तो छ। यो सम्भवतः यो लडिसके पछाडि यसका ढुङ्गाहरू निकालिएको हुनसक्छ, यो थाहा छैन, यो अहिले एकछिनमा हामीलाई थाहा लाग्नेछ। म अलिकति तलसम्म देखाउन चाहन्छु, ठिक छ। रिपोर्टिङ गर्ने मान्छे फ्री भएन क्या अलि। यो वाल हो, यो वाल हो, अलिक यो डरमर्दो खालको पनि छ। यहाँबाट म तपाईँलाई देखाउन चाहन्छु, यतापट्टि आउनुहोस् त, यहाँनिर यहाँबाट देखाउनु त, यताबाट। यो देखिएको जुन वाल हो यसले ठाउँ छोडिसकेको अवस्था छ र यहाँबाट सिधै तल हेर्दा यहाँ बस्ती देखिन्छ होइन त। हेर्नुहोस् त, यहाँ तल त्यो निलो कलरको घर देखेको छ, त्योभन्दा माथि पनि अर्को घर हो कि वा त्यहाँभन्दा माथि छ अर्को घर? छैन, त्यही घर हो। र यहाँबाट यो वाल छोडेर लगभग लगभग त्यसको आसपासमा पुगिसकेको अवस्था छ, त्यहाँ रुखहरू ढलेको देखिन्छ। अब यो सम्बन्धित निकायलाई हाम्रो प्रश्न के हो भने बर्खामा बन्दी गरेका संरचनाहरू यता कता लड्छन्, फेरि संरचना लड्नु नै ठुलो इस्यु बनायो बुलन्द आवाजले होइन, तर यो संरचना एकपटक होइन दुई पटक लडिसके पछाडि पहिलो सिकाइ हुनसक्छ, पहिलो भूगोललाई नबुझेको हुनसक्छ, अझ यसरी पनि भन्न त नमिल्ने हो होइन। पहिलो पटक लौ लडिहाल्यो, लड्यो मान्यौँ एकछिनका लागि, तर दोस्रो पटक के हेपेको गर्न खोजेको के त्यो जान्नु छ। अब एकैछिन हामी माथि गएर यसै वडाको वडा अध्यक्ष आदरणीय रमेश कुमार लामिछाने सरसँग केही कुराकानी गर्छौँ र यसको भूगोललाई बुझ्ने र यसका सम्बन्धित सरकारवालाहरूलाई सोध्ने के गर्दै हुनुहुन्छ भनेर सोध्ने क्रममा पनि छौँ। दर्शक, यति बेला भने मेरो माझमा टोखा नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष रमेश कुमार लामिछाने सर हुनुहुन्छ। सर, स्वागत गरेँ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्कार हजुर।
मैले तपाईँलाई कुरा गरेसँगै तपाईँको वडामा पुग्दा तपाईँले म पनि जान्छु, म त्यहीँ गएर केही कुराकानी गर्न चाहन्छु भन्ने खालको तपाईँको अभिव्यक्ति आयो। अब के हुन्छ रमेश सर, यहाँ यो कति बेला यस्तो भएको थियो यो अवस्था र अब यसले हुने चाहिँ के हो?
गत आर्थिक वर्षमा यो नुवाकोट राजमार्गको बाटो यो लालबारी चोक भन्छ, यहाँ चाहिँ लडिसके पछाडि हामी हाम्रो टोखाको मेयर साहेब, हामी लगायत सडकका चाहिँ डी साहेबहरूसँग बसेर कुरा गर्दा तत्काल काम गर्ने कुराहरूको सहमति भयो र बाटोलाई चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने कुरा भयो।
हजुर,
र अर्को कुरा यहाँ जग्गा जमिनका कुराहरू पनि छन्। यो वाल मात्रै होइन, यहाँभन्दा तल चाहिँ खेतीयोग्य जमिन र घरहरू पनि छन्, वडावासीका दाजुभाइहरूका घरहरू छन्।
एकदम।
त्यतिखेर पनि हामीले यो जोखिम मोलेर काम गर्नु हुँदैन, यसको उचित कस्तो हो र यो कतिसम्म न्यायोचित हुन्छ र यो बाटो रहन्छ र अरूले दुःख पाउँदैनन् भन्दाखेरि यसरी गर्दाखेरि यो ग्याबिङ वालले नै यो कार्य हुन्छ भनेर डी साहेबले भन्नुभएको थियो, सडक डिभिजनका डी साहेबहरूले भन्नुभएको थियो।
यो कसले भनेको थियो? रिसाप। ए हजुर, अह
त्यसभन्दा पछाडि हामीले पनि अब स्वीकार्यौँ, हामीसित बजेट पनि कम छ, अहिले हामीले चाहिँ आर्थिक वर्ष अगाडि नै सक्नुपर्छ र बाटो पनि चलाउनुपर्छ भन्ने किसिमका कुराहरू गरे पछाडि हामीले ल हुन्छ नि त, अब बाटो नै चल्न पर्यो र यहाँ चाहिँ विकास सँगसँगै निकास चाहिँ निक्लिन पर्यो।
भनेको तपाईँहरूले यो खालको संरचना टिक्दैन, अलिक अप्ठ्यारो छ भन्दा भन्दै पनि उहाँहरूले चाहिँ सडक विभागले भनौँ न, उहाँहरूले चाहिँ ठिक छ, हुन्छ, राम्रै हुन्छ भनेर लगाउनु भयो पहिलो पटकको कुरा कि दोस्रो पटक?
विनाश सडक पहिलो पटकको कुरा त्यसरी गर्नुभयो। यो ग्याबिङ वाल त मैले कुनै हालतमा नि यो टिक्दैन, यो हुँदैन, यसलाई चाहिँ जाली नलगाउँ भन्ने कुराहरू गर्दा हामीसित बजेट एकदम कम छ। यसको कारणले हामी यो एकदम टिकाउ नै हुन्छ, यो सबभन्दा बलियो चाहिँ यो भन्नुभयो।
भनेपछि बजेट कम भएका कारणले लगाइयो भन्ने कुरा।
अनि त्यसभन्दा पछाडि अब प्राविधिक कुराहरू मिलाएर गर्नुहोस् भन्ने कुरा भयो। हामी जनप्रतिनिधिलाई नै सबै कुराहरू चाहिँ प्राविधिक लाइनका कुराहरू थाहा नहुने भएर हामी मेयर साहब र हामी फर्क्यौँ।
हजुर, ए हजुर।
त्यसभन्दा पछाडि उहाँहरू काम गर्ने क्रममा पनि हामी धेरै पटक आइयो। त्यसभन्दा पछाडि उहाँहरूले काम गर्दै जानुभयो, सबैको चित्त बुझ्यो। अब यहाँ क्षतिपूर्तिका कुराहरू पनि यहाँ हाम्रा चाहिँ दाजुभाइहरूले चाहिँ वडामा कार्यालयमा गएर भन्नुभयो।
यो ट्याक्कै लडिसकेपछि पनि आउनु भएको थियो तपाईँहरू?
यो अस्ति आज लगभग यो 10 दिन जति भयो। यो लड्ने बित्तिकै मलाई फोन आयो। फोन आउने बित्तिकै म 7 बजे यहाँ आइपुगिसकेको छु। आएर मैले यहाँ पहिलो मैले चाहिँ हाम्रो मेयर साहबलाई फोन गरेँ।
हजुर।
मेयर साहब, हामी बसेर लगाएको वाल त लडेछ, सडकले हिजो हामीले भनेको मानेन, आज चाहिँ एकदम खतरा हुने भयो, यहाँभन्दा तलका बस्तीहरू पनि जोखिम हुने भए, धरापमा परे, खेतीयोग्य जमिन त भोलि मिलाउन सकिएला, अब यी घरहरू नै नष्ट भएर मान्छे पऱ्यो भने हामीले के गर्न सक्छौँ, यसको बारेमा चाहिँ के गर्ने होला भनेको सडकलाई फोन गर्नुहोस् भन्नुभयो।
धरापमा परे। हजुर। हजुर।
मैले सडकलाई चाहिँ हाम्रो उज्जवल मिश्र भन्ने सरलाई तुरुन्तै फोन गरेँ। सर प्राविधिक, उहाँ तुरुन्तै आउनु पनि भयो, रेस्पेक्ट पनि गर्नुभयो।
भनेको उहाँ चाहिँ यहाँको प्राविधिक। हजुर।
उहाँले यसलाई तत्काल गर्छु म, यो ठेकदारले गर्ने हो, यो उहाँहरूको सिद्धिएको छैन, यो सम्पन्न भइसकेको छैन, यसलाई तुरुन्तै गर्न सकिन्छ भन्नुभयो। कहिलेदेखि हुन्छ सर यो काम भनेको म भोलिदेखि नै गराउँछु।
भनेको भोलि भनेको कतिवटा भोलि गए आजसम्म?
आजसम्म त गएँ 8-9वटा भोलि गइसकेँ।
अब यस्तो छ क्या, यहाँको स्थानीयको गुनासो चाहिँ के भने तपाईँ जतिको वडा अध्यक्ष जनप्रतिनिधि पाइराख्दा अब काम ढिलो हुनुको पछाडि तपाईँलाई भनेको डेट नाग्यो नि त, हप्ता नागिसके पछाडि त अलि लापरवाही गरे हो कि अलि हेपिया हो कि भन्ने जस्तो भयो। एकपल्ट फोन लगाएर सोधौँ न कहाँ हुनुहुन्छ उहाँ।
ठिक छ, मैले चाहिँ फोन लगाएर अस्ति कुरा गर्दाखेरि उहाँले हिजोबाट काम सुरु गर्छु भनेर अलिकति काम गरेको पनि देखेँ मैले, होइन?
ए हजुर, ल होइन एकपल्ट फोन लगाएर फेरि सोधौँ न के भन्नुहुँदैछ।
आज फेरि हुनुहुँदो रहन्छ। ल सोध्नुहोस् न
दर्शक, हामी यस बाटोका प्राविधिक उज्जवल मिश्र जो सडक विभागमा हुनुहुन्छ, उज्जवल मिश्र जो प्राविधिक हुनुहुन्छ, उहाँलाई फोन लगाइरहेका छौँ, हेरौँ।
हेलो,
सर हजुर नमस्कार सर।
नमस्ते।
सर उज्जवल मिश्र सर बोलिराख्नु भएको छ?
हजुर हजुर
सर सडक विभागमा प्राविधिक शाखामा काम गर्नुहुन्छ।
हजुर हजुर
तपाईँ प्राविधिक हुनुहुन्छ र यति बेला टोखा नगरपालिका वडा नम्बर 1 को लालबारी चोकमा जो बाटो भत्किएको छ वा वाल पल्टिएको छ त्यहाँको निर्माण कार्यमा प्राविधिकको भूमिका यहाँले निभाइराख्नु भएको थियो।
हजुर, हाम्रो ग्रुप हो सर, अफिसको
तपाईँको निर्देशनमा तपाईँको ग्रुपले गरिरहेको थियो होइन सर?
निर्देशन हाम्रो हाकिम साहब अर्कै हुनुहुन्छ, म सबिन हो सर।
भनेको तपाईँ निगरानी तपाईँले गरिराख्नु भएको छ, यसरी बुझौँ।
हो हो हो
सर म पत्रकार राजन नेपाल बोलिरहेको छु। यति बेला टोखा नगरपालिकाको वडा नम्बर 1 का वडाध्यक्ष रमेश कुमार लामिछाने सर हुनुहुन्छ। पहिला उहाँसँग तपाईँले 2 मिनट कुरा गर्नुहुनेछ, त्यस पछाडि फेरि म जोडिन्छु है सर।
हजुर, हुन्छ।
हस्, ल कुरा गर्नुहोस्।
सर। नमस्कार सर। नमस्कार
हजुर नमस्ते सर। हजुर
सर, के छ, ठिक छ नि होइन?
ठिक छ सर, ठिक छ।
अनि यो काम सुरु गर्न किन ढिलाइ भयो सर? यो भोलिभरैदेखि हुन्छ भनेको थियो, काम अलि भएन, यहाँ त अस्तव्यस्त भयो, तलका घरहरू जोखिममा भए, खेतीयोग्य जमिनहरू पनि धरापमा भए, यहाँ गुनासोहरू भयो। आज यहाँ हाम्रो यहाँ
काम त्यहाँ कहिलेदेखि आएछ रोशनले?
मिडियाका साथीहरूले आएर अब यहाँ वडावासीहरूको गुनासो सुनेरै आउनुभयो होला। उहाँले मलाई पनि खबर गर्नुभयो, म पनि आएँ।
गुनासो सुन्नु अब काम चाहिँ त्यहाँ गरे हो सर। अब त्यसको हजुरले पहिला त भन्नुभएको थियो होइन, त्यहाँ अब जग्गाको विवादले पनि अरू ठाउँमा नै गर्यो, त्यहाँनिर चाहिँ प्लम गरेको थियो।
हजुर हजुर,
त्यो पुरै डाँडा नै। अनि हामीले फेरि अब
कहिले यो यसलाई कन्टिन्युज भोलिदेखि सुरु हुन्छ होइन सर?
हुन्छ हुन्छ सर, भोलिदेखि हुन्छ।
ल भइहाल्यो सर।
एकैछिन पाउनुहोस् है सर, अब म कुरा गर्छु ल तपाईँसँग। हस्, तपाईँसँग मैले एकछिनलाई छोडेँ। सुन्नुहोस्, म बुलन्द आवाजबाट पत्रकार राजन नेपाल बोलिरहेको छु। मेरो स्वभाव अलि सन्की सन्की छ भन्छन् मान्छेहरू है सर।
ए हजुर
यो वालको यो 6 मिटरभन्दा त माथिल्तिरै छ होइन सर यो ग्यापिङ वाल?
हजुर, ग्याबियन वाल?
हो, जाली वाल यो 6 मिटरबाट त माथितिरै छ
ग्याबियन वाल त ठुलो छ सर।
है सर। अब त्योभन्दा माथिल्तिर यहाँले प्लम वाल लगाउनु भयो नि त सर।
कहाँ सर?
त्यो ग्याबिङ वाल जो जाली वालभन्दा माथितिर अर्को प्लम वाल राखिदिनु भयो यहाँहरूले।
ए त्यो चाहिँ सर हाम्रो लेभल चाहिँ माथि यस्तो छ के सर?
त्यो त मापदण्ड पुऱ्याउनु भएको होला नि होइन?
कुनको?
तपाईँले त्यो ग्याबिङ वाल जाली वालमाथि अर्को प्लम वाल हाल्दा त तपाईँहरूले मापदण्डमै रहेर हाल्नु भएको होला नि। मैले त्यो सोधिरहनु पर्छ, चिनो प्रश्न भयो, सोध्नुपर्छ भन्ने छैन होला है, त्यो तपाईँहरूले पुऱ्याउनु भएको छैन।
होइन, यस्तो छ सर, मापदण्डको चाहिँ कुरा त्यहाँ के भयो भने मापदण्ड त आफ्नो ठाउँमा छँदैछ।
अलि छोटोमा गर्नु, पानी परिरहेछ, म पहिरो माथि बसेको छु, मलाई लडाउन सक्छ, मलाई यो देशमा धेरै काम गर्न बाँकी छ है सर।
हजुर, त्यहाँ चाहिँ हामीले सुरुमा ग्याबियनकै लेभलसम्म मात्र राख्ने भनेर भनेको हो होइन, र रोड कटिङ गरेर चाहिँ तल ल्याउने भनेको हो।
हजुर।
तर त्यहाँ स्थानीयको चाहिँ त्यो अपोजिट साइडको जग्गा र त्यो यताको घरको चाहिँ विवादले गर्दा रोड हामीले चाहिँ तल गर्न दिँदैनौँ, रोड माथि नै यही लेभलमा आउनुपर्छ भनेर विवाद भइसकेपछि चाहिँ हामीले त्यहाँ माटो भर्यौँ।
हजुर,
माटो भरेपछि
भनेको स्थानीय जनताले तपाईँलाई हुँदैन भनेर तपाईँको नियमभन्दा विपरीत गरिदिनु भयो तपाईँ।
नियमभन्दा विपरीत गरे होइन, नियममै रहेरै गरे हो होइन।
ए ए हजुर।
तर त्यसले गर्दा चाहिँ यदि ग्याबियनमा अहिले यताको वाल पल्टेर क्षति भएको छ, हामीले त्यो चाहिँ मिल्दैन सर। त्यहाँ स्थानीय विवादमा केही पनि तपाईँको त्यहाँनिर उनीहरू उहाँहरूको चाहिँ अगाडि उहाँहरूको चाहिँ अब जग्गा छ होइन, त्यस अनुसार चाहिँ उहाँहरूलाई क्षति हुने गरी हामीले चाहिँ आफ्नै नियम मात्र राखेर चाहिँ हुँदैन।
हजुर।
अब ग्याबियनमा थप्नै नहुने पनि होइन, थपेको चाहिँ अलि राम्रो होइन।
ए हजुर, मलाई सरको भनाइमा हामीले त्यो हाम्रो कारणले भत्किएको होइन, त्यहाँका स्थानीय मानिसहरूले माथि ल्याउनुपर्छ भने होइन, उनीहरूले माथि वाल ल्याउनुपर्छ भने चाहिँ अब लड्यो त के गर्ने, यो खालको कुरो।
कुन प्लम वालको कुरा गर्नुभयो, भत्केको प्लम वाल कि ग्याबियन माथिको
जालीमाथि प्लम वाल छ, च्यातिएको छ, नाङ्गिएको छ अहिले।
हो? त्यो अब नाङ्गियो होइन, त्यो ठेकेदार निर्माण व्यवसायीले गरेको छ, उहाँहरूले बेहोर्नुहुन्छ, त्यो फुटाउँछ सर उनीहरू।
ए सर, मैले भन्न खोजेको
कुन प्लम वालको कुरा गर्नुभयो, भत्केको प्लम वाल कि ग्याबियन माथिको
जालीमाथि प्लम वाल छ, च्यातिएको छ, नाङ्गिएको छ अहिले।
हो? त्यो अब नाङ्गियो होइन, त्यो ठेकेदार निर्माण व्यवसायीले गरेको छ, उहाँहरूले बेहोर्नुहुन्छ, त्यो फुटाउँछ सर उनीहरू।
ए सर, मैले भन्न खोजेको मेरा हजुरबुवाहरूले ऊ बेलामा त्यो 3 तले घर बनाउनुहुन्थ्यो होइन सर? त्यो 3 तले घर बनाउँदा पनि 90 सालका भुइँचालोले पनि भत्काउन सकेन मेरा हजुरबुवाले बनाएको घर। अनि मेरा हजुरबा जस्तै धेरै हजुरबाले बनाएका घरहरू अहिलेसम्म पनि भत्किएका छैनन् कतिपय ठाउँमा है, मानिसले भत्कायो। अनि तपाईँहरू जस्ता पढे लेखेका प्राविधिकहरूले गरेका, इन्जिनियर साहबहरूले गरेका काम पटक पटक भत्किनु यो लाजमर्दो कुरा होइन सर?
ठिकै छ सर, अब समय मिलाएर सूचना
सर, तपाईँले यो विषयमा अध्ययन गर्नुभएको छ, तपाईँलाई राष्ट्र सेवक कर्मचारी भनिराख्दा यो खालको हविगत देखिनु हुन्थ्यो र सर?
कुन त्यसरी जुन सुन्नु सर, भत्किने चिज होइन, भत्किएको चाहिँ हो र भत्किएको पनि बिएलटीमा हाम्रो चाहिँ निर्माण व्यवसायको जिम्मामा छ, उनीहरूले फुटाएर गर्छ अथवा उहाँहरूको पैसा काट्छ।
ए सर, भत्क्यो, एकपटक भत्क्यो, पहिलोपटक ठिक छ, पहिलोपटक भत्किँदै गर्दा होला त नि, भत्क्यो होला ठिकै छ, गर्दै भन्दै जाँदा दोस्रो पटक
पहिलोपल्ट भत्केको हो, हामीले गरेको चाहिँ यो फर्स्टचोटि चाहिँ त्यहाँ यताको वाल ग्याबेन वाल मात्र ग्याबेन वाल गएको होइन, प्लम वाल गएको हो सर।
त्यही त प्लम वाल, ग्याबिङ वालले पनि त अब तानिराखेको छ। तपाईँ यहाँ नआउनु भएको कति भयो?
म 3 दिन भयो सर नआएको,
3 दिन भयो। 3 दिन अगाडि त पल्टेको थियो नि त, तानिराखेको छ नि, त्यो मैले देखाउनु पर्ने हो र सर?
होइन पल्टेको थियो, ठिकै हो,
सर, समग्रमा हामी राष्ट्र सेवक कर्मचारीलाई इज्जत गर्छौँ। हामीले तपाईँलाई क्यामेरामा ल्याएर यो बदमास रहेछ, यसले राष्ट्र सेवक कर्मचारीका नाममा गलत गर्यो र यी यस्तो खाले काम गर्दैछ, यति बेला लडेको वाल त हामी बनाउँछौँ भनेर जिम्मा त लिइराखेको छ, तर तलतिर भएका जग्गा जमिनहरू अनि त्यहाँभन्दा तलतिर रहेका अरू घर बस्तीहरू भोलि केही भइहाल्यो भने चाहिँ कसले जवाफ दिने भन्ने प्रश्न चाहिँ होला नि, होइन सर?
सबै मिलाएर जाने हो सर।
मिलाएर त जाने हो, भोलि केही कथङ्गाल भगवान्ले त्यसो नगरून्, केही अर्कै अनौठो केही भइदियो भने राति सुतेका बेलामा यो पहिरो गयो भने पानी रोकेको छैन, के होला
सकेसम्म त्यो नगरौँ, त्यहाँ भोलिदेखि नै सुरु हुन्छ। त्यही त नि, पानी रोकिएको छैन इमर्जेन्सीमा, त्यो बेला जाली खोल्न चाहिँ अब हामीले सुरु पनि अब गरिसकेका छौँ।
सर?
अब हिजै
सर, म यो पानीमा भिजेर मलाई कुनै रहर होइन, तपाईँलाई चिच्चाइ चिच्चाइ यो बाटोको बिचमा बसेर कराउनु।
सुन्नु, हामीले निर्देशन दिइसकेका छौँ ठेकेदार सरलाई, उहाँहरूको लेबर आउँछन्, लेबरले पनि पानीमा चाहिँ त्यसरी काम गर्दैन होला होइन।
सरले यो काम कहिलेबाट सुरु गर्नुहुन्छ भन्नु त? तपाईँहरूले ठेकदारलाई भनेर पन्जिने काम नगर्नु है सर, म ठेकदारलाई कराउँदिनँ कहिले पनि। यो पहिलो जिम्मेवारी तपाईँले लिने हो प्राविधिकले।
अनि एकदम जिम्मेवारी त लिने हो, मेरो अफिसर जिम्मेवारी लिन्छ सर, म पनि हाकिमको चाहिँ अन्डरमा रहेर काम गर्ने कर्मचारी हो, अफिसको पूर्ण जिम्मेवारी हुन्छ।
तपाईँ हाकिमको प्रेसरमा त हुनु नै, नत्र भने तपाईँको माथिल्लोतिर को हाकिम छ मलाई नम्बर दिनुहोस्, म कुरा गर्छु।
होइन ठिक छ सर, कुरा गर्नु होला, म नम्बर गर्छु, तपाईँलाई उपलब्ध गराइदिन्छु। यहाँ सूचना अधिकारी
त्यो त तपाईँलाई यदि प्रेसर छ भने होइन भने फिल्डमा खटेको तपाईँ हो, तपाईँ इन्जिनियर हो, तपाईँलाई हामीले यसरी कराउनु नपरोस्। तपाईँको विद्यालय, तपाईँको कलेज र तपाईँले पढ्दै गरेको इन्जिनियरिङमाथि शङ्का गर्नु नपरोस् सर।
भोलिदेखि सर, अब समग्रमा यसरी जाउँ न, भोलिदेखि नै त्यो काम सुरु हुन्छ।
हो
काम चाहिँ अलिअलि त्यहाँ लेबरहरू राखेको पनि छ ठेकेदारले आज होइन, भोलिदेखि चाहिँ त्यहाँ काम सुरु गर्छ।
हो हजुर
तबसम्म चाहिँ अब केही नहोस्, सबै काम एकदम त्यहीँ भत्किएको सत्किएको सबै
सर, तपाईँहरूलाई मैले अन्तिममा के भन्छु भने राज्यका पैसा, तपाईँले फेरि लगाउनुहुन्छ होला, दोहोऱ्याएर तपाईँहरूले बनाउने पनि जिम्मा लिनुहुन्छ होला, तर यस्ता काम हुँदै गर्दा यहाँ तलतिर भएका जग्गा जमिनहरू, यहाँ तलतिर भएको मानव बस्तीमाथि अलिकति पनि तलमाथि भयो भने बुलन्द आवाज आउँछ है सर।
बस्तीमाथि भयो भने त कहाँ बस्तीमाथि हामी हुन दिने नै हुन्छ।
तपाईँले भनेर हुन्छ र पानीलाई तपाईँले रोक्न सक्नुहुन्छ?
अब बस्ती ठिकै छ सर, अब फोनमा लामो कुरा नगरौँ सर, भोलिदेखि चाहिँ काम सुरु हुन्छ।
भोलिदेखि काम गर्नुहोस् र अर्को पटक पनि भत्क्यो रे भनेर रिपोर्टिङ गर्नुपर्छ है सर। हस् हस्। दर्शक, यति बेलासम्म हामी कुराकानी गरिराखेका थियौँ सडक विभागका प्राविधिक उज्जवल मिश्रासँग। जब हामी वडा कार्यालय पुग्यौँ, यहाँका स्थानीय मानिसहरूले ए बुलन्द आवाज तिमी टोखातिर चाहिँ आउँदैनौ नि, त्यो लालबारी चोकमा गएको पहिरो तिम्रो आँखाले देखिरहेका छैनन् कि के हो, तिमीलाई खबर कसैले गरेन कि के हो भनेर प्रश्न गरिसके पछाडि हामी यहाँ आयौँ। आउँदा साँच्चीकै यहाँ हरिबिजोग देखिन्छ, यहाँ तहस नहस भएको देखिन्छ, तलतिर बस्ती देखिन्छ, माथिल्लोतिर यो धरापन देखिन्छ। त्यस पछाडि हामीले वडाका वडाध्यक्षज्यूलाई खबर गऱ्यौँ। उहाँकै वडा कार्यालयमा गइसके पछाडि उहाँले मेरो वडा हो, मेरा आम नागरिकहरूको जिम्मा वा आम नागरिकहरूका गुनासामा म खरो उत्रिनुपर्छ भनिसके पछाडि उहाँ यहाँ आउनुभयो। आइसके पछाडि केही प्रश्न उहाँसँग गऱ्यौँ र उहाँसँग नै प्राविधिकको कुरा पनि गरायौँ र उज्जवल मिश्रा जो सडक विभागका प्राविधिक हुनुहुन्छ उहाँसँग हामीले वास्तवमा नै अब तपाईँको भूमिका कस्तो हुन्छ, साँच्चीकै टोखा नगरपालिका वडा नम्बर 1 को यो लालबारी चोकले कहिले निकासा पाउने, एकपटक भत्किनु कतङ्ग भवितव्य वा विपद भन्न सकिएला, तर पटक पटक भत्किनु यो तपाईँको लापरवाही हो। म सरकारी कर्मचारी त हो नि, जागिर खाएकै छु, तलब आइ नै हाल्छ, गइदियो आइदियो घुम्दियो भन्ने भरमा तपाईँ लाग्नुभयो भने तपाईँलाई आफू राष्ट्र सेवक कर्मचारी भएको कुराको बोध तपाईँलाई भएन भने तपाईँमाथि पटक पटक प्रश्न गर्नुपर्ने हुन्छ। हेलो सर, हजुर नमस्कार सर।
हजुर नमस्कार।
सर म पत्रकार राजन नेपाल बोलिरहेको छु बुलन्द आवाजबाट।
ए हजुर,
सर चाहिँ सडक विभागका प्राविधिक प्रमोद खतिवडा सर बोलिराख्नु भएको छ।
हो हजुर,
सर म यति बेला टोखा नगरपालिकाको वडा नम्बर 1 को लालबारी चोकमा रहेको जुन यो वाल लगाइएको छ, यो वाल भत्किएका ठाउँबाट सरसँग सम्पर्कमा आइरहेको छु सर।
हजुर हजुर,
सर यो वालका विषयमा सरहरूको निगरानीमा रहेछ, उज्जवल मिश्रा भन्दा माथिल्लोतिर हजुरको निर्देशन चल्दो रहेछ होइन सर?
हो
सर मलाई उज्जवल सरले यो प्राप्त गराउनु भएको नम्बर। यहाँ चाहिँ यो एकातिर जाली वाल देखिन्छ होइन सर, ग्याबिङ वाल भनिन्छ क्यारे यसलाई यहाँहरूको भाषामा। यो 6 मिटरभन्दा धेरै माथिल्लोतिर देखिन्छ होइन सर, र अर्कोतिर यो प्लम वालले यसलाई थिचिएको देखिन्छ र थिचिएको वालका कारणले गर्दा यो भत्किएको देखिन्छ यो सिधा आँखाले हेर्दा।
हजुर हजुर, होइन होइन हजुर, त्यो मैले हजुरको कुरा अहिले पनि काटेँ।
ए हजुर,
त्यो माथि थपिएको भनेको चाहिँ त्यो प्यारापेट मात्रै थप्या हो होइन, कुनै छुट्टै त्यो प्यारापेटको कारणले भत्किएको होइन।
ए हजुर,
बरु त्यसमा चाहिँ अलिकति स्लाइड जस्तो भयो अर्कोपट्टिको साइडमा तपाईँको त्यो प्लम लगाएको ठाउँमा, त्यसलाई हामी मेन्टेनेन्स गर्दैछौँ ग्याबिनले।
ए हजुर। सर अब म फिल्डमा छु, यति बेला जहाँबाट म कुराकानी गरिराखेको छु भत्केका ठाउँबाट बोलेको छु। सर सहरमा हुनुहुन्छ होइन सर? मैले यहाँ जस्तो देखेको त्यस्तै नै बताइराखेको छु। यहाँ नेपाल सरकारको राष्ट्र सेवक कर्मचारी हुनुहुन्छ, यहाँहरूलाई हामी असाध्यै इज्जत गर्छौँ, तर राष्ट्र सेवक कर्मचारी डगमगायो भने, आलाटाली गर्यो भने अलिक कहीँ न कहीँ दुख्दो रहेछ होइन सर? यहाँनिर तपाईँहरूले लगाउनु भएको यो वालका कारणले गर्दा यतापट्टि तपाईँहरूले थिचेको अर्को प्लम वालले जुन थिचिएको छ त्यो तानिएको छ होइन सर? त्यो तानिँदै गर्दा त्यसले ठाउँ छोडेको छ है। अनि तलतिर मकै बारीहरू देखिन्छ, खेतहरू देखिन्छ, अलिक तलतिर घर बस्तीहरू पनि देखिन्छ। अब यसको निकासा के हुन्छ? यहाँहरूमाथि अर्को एउटा आरोप चाहिँ यो भत्किँदै गर्दा यो भत्किन लाग्यो, यसलाई निकाल्न पर्यो, हटाउनु पर्यो भनेर यहाँको स्थानीयले भन्दै गर्दा यहाँहरूले आलाटानी गर्नुभयो भन्ने पनि आरोप छ सर यहाँहरूलाई।
हालचाल होइन, हामी तत्कालै यो गर्दैछौँ।
ए हजुर,
त्यसमा तपाईँको त माथि थिचिएको भन्ने विषय त अघि मैले प्रश्न पारिसकेँ, त्यो प्यारापेट वाल मात्रै हो, त्यसको लोड धेरै हुँदैन, त्यो आफूमा चाहिँ अलिकति चर्केको छ, त्यसको कारणले त्यो थिचिएको होइन सर।
ए हजुर। सर यहाँ अहिले म जहाँबाट बोलिराखेको छु, म यहाँ दर्शकलाई पनि देखाउन चाहेँ, सरले होइन भन्दै गर्दा म त्यो च्यातिएको भूभाग नै देखाइराखेको छु। सर त्यहाँबाट बोलिराख्नु भएको छ या सर नआउनु भएर नदेख्नु भएको वा के हो? यो वाल हो होइन सर? म जहाँबाट अहिले बोलिराखेको छु यो वाल हो र यसले यहाँबाट थिचेर, मलाई डर पनि लागिरहेको छ अहिले, यसले थिचेर नै यो च्यातिएको छ, मैले तपाईँलाई देखाइराखेको छु।
ठिकै छ, यो एक दुई दिन तपाईँले भनेको ठिकै हो, एक दुई दिन त्यहाँ आएको छैन म।
ए हजुर
तपाईँको कुरा के रहेछ, म आउँछु नि भोलितिर फिल्ड आएर हेरेर।
सर, तपाईँ सडक विभागको प्राविधिक हुनुहुन्छ, इन्जिनियर साहब हुनुहुन्छ।
हाम्रो सब इन्जिनियरहरू आइराख्नु भएको छ, उहाँहरूले तपाईँको रिपोर्टिङ पाएर
सुन्नुहोस् न, मेरा हजुरबुवाहरूले पनि घर चाहिँ बनाउँदाखेरि अलिक दलदल भएका ठाउँमा बनाउनुहुन्न थियो। उहाँहरूले त्यो अलिक गाह्रो हुने, अलिक हिलो भएको, अलिक फस्ने ठाउँमा चाहिँ ढुङ्गा माटाका घरहरू पनि बनाइँदैन थिए। यहाँहरूले यो भूगोललाई पनि हेरेर किताब सँगसँगै, यहाँहरूको किताब सँगसँगै कम्तीमा भूगोल पनि हेर्नु पर्थ्यो कि?
यो विषयलाई म भनिहालेँ। यहाँ चाहिँ अलिकति जियोलोजिस्टलाई पनि स्टडी गराएर उहाँको डिजाइन अनुसार लगाएको हो त्यो, होइन?
हजुर हजुर
हामीले मात्रै यो अलिकति फरक खालको भूगोल छ, यसमा चाहिँ जियोलोजिस्ट।
हो सर, एकपटक भट्किँदा त मानिन्छ, दोस्रो पटक त नमान्नुपर्छ नि, हेपिएको जस्तो देखिन्छ सर। सरहरू इन्जिनियर हुनुहुन्छ, हामीभन्दा जान्ने।
ठिक छ, तपाईँले यति चासो राख्नुभयो, मैले सब इन्जिनियरको आधारमा यति बोलिराखेको छु।
हजुर,
म भोलि फिल्डमा आउँछु, त्यसपछि कुरा गरौँला है।
भनेको सरसँग फिल्ममै आएर अर्को एउटा अन्तर्वार्ता बनाउनुपर्छ वा सरहरू काममा लाग्नुहुन्छ?
हुन्छ हुन्छ, होइन काममा त हामी लाग्ने भनेर निर्देशन दिइसकेका छौँ कि कन्ट्र्याक्टरले।
सर, म यो देशका राष्ट्रसेवक कर्मचारीहरूको दुश्मन होइन। म तपाईँहरूले लोकसेवा आयोगमा लडेर तपाईँहरूले जुन नतिजा ल्याएर तपाईँ यो देशमा सेवा गरिराख्नु भएको छ, हजारौँ युवाहरू विदेश जाँदै गर्दा यो देशका लागि तपाईँ केही गर्दै हुनुहुन्छ, तर तपाईँले गर्दै गरेको फिल्डमा इमान्दारिता देखिनु पर्यो है सर।
ठिक छ हजुर, ठिक छ, ठिक छ।
है सर, फिल्डमा चाहिँ देखिनुपर्छ।
आएर देखाने काम गर्नु।
तपाईँले फिल्डलाई नै नहेरिकन त्यसो भएको होइन यसो भएको हो भनेर भन्दा जनताले उल्टो गाली गर्छन्, त्यस्तो नहोस्।
होइन, मैले त फिल्ड रिपोर्टिङ पनि हुन्छ नि त, सधैँ पुग्न धेरैवटा फिल्ड हुन्छन् होइन, नभ्याएको हुनसक्छ।
हजुर
तर केही दिन मात्रै हो, म गएको थिएँ त्यहाँ, त्यो भत्किन पनि गएको थिएँ, भत्किन गएको र
हजुर, मैले भनिहालेँ तपाईँलाई स्थानीयले यो तानिन लायो, यो लछारिँदैछ, तलतिर खेतीयोग्य जमिनहरू छन्, त्यहाँभन्दा तलतिर बस्तीहरू छन्, यसलाई हटाउनु पर्यो भन्दा नि यहाँहरूले अनसुनी गर्नुभयो अरे, मान्नु भएन भन्ने आरोप क्या छन्?
खै म कहाँ त त्यस्तो खालको रिपोर्टिङ गर्नुभएको छैन,
सुनाएनन् होला नि सर, देशका राष्ट्रसेवक कर्मचारी धेरै छन्, तपाईँलाई सुनाएनन् होला।
तर ठिक छ, म आउँछु भोलि।
सर, यो चाँडोभन्दा चाँडो तयार हुनु पर्यो। अर्को पटक हामी फुलमाला खादा हातमा लिएर आदरणीय सडक विभागका इन्जिनियर साहब, तपाईँले बडा राम्रो काम गर्नुभयो टोखा नगरपालिका वडा नम्बर 1 मा भनेर भन्न सक्यो है सर, सम्मान गर्न पाऊँ है सर। फोन कट भयो। दर्शक, यो के भन्ने अब, कहिलेसम्म यो देशको राष्ट्रसेवक भनिएका ती कर्मचारी साथीहरूलाई हामीले यसरी प्रश्न गर्नुपर्ने हो। यद्यपि बुलन्द आवाजको रहर होइन कुनै राष्ट्रसेवक कर्मचारीलाई, कुनै सरकारी कर्मचारीलाई ओए तिमीले यसो गर्यौ र त्यसो गर्यौ भनेर प्रश्न गर्नुपर्ने यो हाम्रो नितान्त बाध्यता हो। कारण हामी नागरिकका आवाज उठाउने मानिस हौँ। यति भन्यौँ, यदि तपाईँको वरपर पनि यस्तै खालका व्यतिथिहरू, यस्तै खालका अनदेखा सुने भइराखेको छ भने बुलन्द आवाजलाई सम्झनु होला। हामी तपाईँले भनेअनुसार ठाउँ र अवस्था हेरेर त्यो समय कति लाग्छ, कति समयमा त्यहाँसम्म आइपुग्न सक्छौँ, कस्तो अवस्था छ हामी तपाईँलाई बताउँदै तपाईँसँगै रहेर साँच्चीकै यो देशको सेवामा लागि पर्नेछौँ। तपाईँको साथ समर्थनको पुरापुरी अपेक्षा राख्दै हामीले गर्दै गरेको रिपोर्टिङमा कहीँ कतै तल माथि सुधार्न पर्ने, अझै अगाडि बढ्नुपर्ने, अझै अरू केही कुराहरू छन् भने हामीलाई सल्लाह सुझाव पनि दिन नभुल्नुहोला भन्दै अहिलेको लागि पनि टोखा नगरपालिका वडा नम्बर 1 को लालबारी चोकमा यो भत्किएको भग्नावशेषको रूपमा रहेको यो पर्खालसँगै बिदा माग्छौँ। हस्त नमस्ते, यहाँहरूको शुभ रहोस्, जय होस्।